र बेलुकाको खाना खाइसके पछाडि तपाईँले भजन कीर्तन अनि पारिवारिक प्रेमपूर्ण वातावरणमा कुराकानी गर्नेदेखि लिएर मेडिटेसन यस्तै बाहेक, हाँसी मजाकका कुरा बाहेक कुनै पनि सिरियस टपिक या तपाईँको काम, तपाईँको पढाइ या आदि इत्यादितिर तपाईँ प्रवेश गर्ने होइन। खाना खाए पश्चात तपाईँको अफिसको कामहरू कुनै च्याप्टरमा तपाईँले खाना खाइसके पछाडि मानिलियो तपाईँ चाहिँ सन्यासी हो, बैरागी हो, तपाईँको जीवनमा केही नै छैन हो, यो माइन्डसेटमा तपाईँले रिल्याक्स चिल गर्ने हो, पारिवारिक गफ गर्ने हो, सुख दुःखका कुराहरू गर्ने हो, एकअर्काको भावनालाई बुझ्ने हो, होइन? हल्का भजन कीर्तन गर्ने हो कि ध्यान गर्ने हो कि यस्तै सत्सङ्ग गर्ने हो कि होइन। अब फोनको सवालमा विशेष फोन आयो या विशेष फोन गर्नु पर्यो भने अलग कुरा हो, नत्र फोनहरू नचलाउने, यस्तै क्लास गर्नु पर्यो भने चलाउने कुरा अलग रह्यो, नत्र नगर्ने। यदि प्रियजनहरू टाढा हुनुहुन्छ भने पनि भिडियो कलमा फोनमा यसो टक्क मिलेसम्म कुराकानी गर्ने र अनि टक्क चाहिँ सुत्ने। राति एकदमै ह्याप्पी माहौलमा, मेडिटेटिभ माहौलमा कृतज्ञताका साथ सुत्ने। बेलुका सुत्नु जस्ट अगाडिको हाम्रो माइन्डसेटले चाहिँ हाम्रो होल निन्द्रालाई प्रभाव पार्छ। त्यो भएर त्योभन्दा जस्ट अगाडि चाहिँ हामी सकारात्मक र एकदम शान्त सन्तुष्ट माइन्डसेटमा सुत्ने हो। दिनभरि जे भयो त्यसमा कृतज्ञ हुँदै होइन, फर्गिभनेस, नराम्रा केही भए पनि त्यसमा फर्गिभ गर्दै, थ्याङ्कफुल हुँदै, प्रेमको भावसँग मेडिटेटिभ वेबाट चाहिँ बेलुका तपाईँ टक्क सुत्ने हो।